श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 41 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तस्मात् त्वम इन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहि ह्यनम ज्ञान विज्ञान नाशनम। हे भरत कुल श्रेष्ठ अर्जुन, तिमीले सर्वप्रथम इन्द्रियहरूलाई आफ्नो वशमा गरेर ज्ञान र विज्ञानलाई नाश गर्ने यस कामरूपी पापीलाई नासी देऊ। भगवान कृष्णले हामीलाई दुःखको स्रोत के हो, दुःखको साँचो के हो त्यो बताउँदै त्यो कहाँ बस्छ, त्यसको निवासस्थान के हो, त्यो सबै बताइसक्नुभयो। दुःखको स्रोत हो कामना, आफ्नो कामना, र त्यो कामनाको वासस्थान इन्द्रिय, मन र बुद्धि भनेर अघिल्ला श्लोकहरूमा हामीले बुझिसक्यौं। अब भगवान भन्दै हुनुहुन्छ कि यसलाई वशमा कसरी लिने। सबै कुरा बताइसकेपछि, एउटा कुशल चिकित्सकले सबै समस्या देखाइसकेपछि हामी भन्छौँ ज्वरो आयो डाक्टर साहब, ज्वरो आएको कारणले म यहाँ आएँ। त्यो डाक्टर साहबले राम्रोसँग हेरेर सबै कुरा हेरेपछि ज्वरो होइन, तपाईंभित्र यस्तो यस्तो समस्या भएको रहेछ र यो समस्याको स्रोत यो हो, यहाँबाट समस्या भएको छ भनेर बताइदिए जस्तै भगवानले पनि अर्जुनको जुन भ्रम भएको दिग्भ्रमित बुद्धि थियो, त्यो दिग्भ्रमित बुद्धिको तत्क्षण समाधान मागिरहेका थिए। हामी पनि त डाक्टर कहाँ गयौँ भने ज्वरो आएको छ डाक्टर साहब, मैले सिटामोल पाऊँ भनेर भन्ला, तर डाक्टरले भन्नु होला कि बाबा तिम्रो ज्वरो त भित्र एउटा भयङ्कर महारोगको कारणले लागेको छ, यसै आएकै होइन यो ज्वरो। त्यो महारोगलाई तिमी निको नबनाएर केवल सिम्टमको लागि, तिमीले सिम्टमेटिक ट्रिटमेन्टको लागि सिटामोल खायो भने एकछिनलाई त निको भए जस्तो हुन्छ, तर त्यो घाउ अझ बढी बल्झिन्छ। ठिक त्यसै गरी भगवानले भन्नुभयो कि हेर अर्जुन, राम्रोसँग हेर, तिमी आफूभित्र हेऱ्यौ भने तिमीलाई थाहा हुन्छ कि कामना नै दुःखको स्रोत हो, असली बैरी हो, असली शत्रु हो, र त्यो तिम्रो इन्द्रिय, मन र बुद्धिमा बस्छ। अब आऊ यसलाई कसरी नाश गर्ने यो म बताउँछु। र यो बताउँदाखेरि भगवानको हेर्नुहोस् मनोवैज्ञानिक उपचार कसरी गर्दै हुनुहुन्छ। भगवान श्री कृष्णले अर्जुनलाई यो बाटोमा कसरी लैजाँदै हुनुहुन्छ हेर्नुहोस्। यहाँ के भन्नुहुन्छ, भरत श्रेष्ठ अर्जुन, भरतर्षभ भनेर सम्बोधन गर्दै हुनुहुन्छ। भरत कुल, यो जुन भरत कुल छन् यसका सबैभन्दा श्रेष्ठ पुरुष अर्जुन तिमी भनेर किन भन्दै हुनुहुन्छ? आऊ तिम्रो आफ्नो बल, आफ्नो पराक्रम, आफ्नो जुन पराजय गर्ने खुबी छ, त्यो पराजय गर्ने खुबी, त्यो साहसलाई तिमी अब चम्काऊ, आफ्नो गाण्डीवमा धार लगाऊ। तर कुन गाण्डीव? आन्तरिक गाण्डीवमा धार लगाऊ। अब जबसम्म आन्तरिक गाण्डीवमा धार छैन तबसम्म बाहिरको गाण्डीवको धारले केही पनि गर्दैन। त्यो धार लगाएर के गर, सबैभन्दा पहिले इन्द्रियलाई वशमा गर। इन्द्रियलाई वशमा गर्नु भनेको सबैभन्दा पहिले संयम अपनाउनु। मैले के खाने हो, के नखाने हो, मलाई केले भड्काइरहेको छ। हामी त भन्छौँ कि म ज्ञानी हुँ, म धर्मात्मा हुँ, म यति व्रत गर्छु, यति तीर्थ गरेको छु, मैले गीता पढेको छु, वेद पढेको छु, उपनिषद पढेको छु, म ब्राह्मण हुँ, म यो फलानु हुँ। तर भित्रको यो मैले पढेको कुराले केही गर्दैन। मेरो जीवनको आचरण कस्तो छ? के म जिब्रोको दास बनेको छु कि छैन? आँखाको दास बनेको छ कि छैन? कानको, नाकको, त्वचाको, यी पाँचवटा इन्द्रियहरू को म दास बनेको छ कि छैन? रूप, स्वर, त्यसै गरी रस, गन्ध र स्पर्शको म दास बनेको छ कि छैन? सबैभन्दा पहिले त आफ्नो दासताबाट अलिकति आफूलाई मुक्त गर्नुपर्छ। अलिकति संयम, शरीरको तलमा संयम र इन्द्रियको तलमा, मनको तलमा संयम। म सही व्यक्तिको सङ्गत गरौँ, सही कुराहरू सोचौँ, यसरी बिस्तारै मेरो इन्द्रियहरू मेरो वशमा आउँछन्। र इन्द्रियलाई वशमा ल्याउनको लागि सबैभन्दा सरल उपाय हो ध्यान। शरीरमा जुन सातवटा चक्र हुन्छन्, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार गरेर यी सातवटा चक्रमध्ये हाम्रो जुन जीवन ऊर्जा छ, हाम्रो जुन ध्यान छ, तलका तीनवटा चक्रमा जाने बित्तिकै जीवन काममा गएर तहस नहस भएर सिद्धिने हो। ध्यान के हो? आज्ञा चक्रमा आफूलाई केन्द्रित गर्नु। माथिका चारवटा चक्रहरूमा अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्रतिर ध्यानलाई लैजानु नै ध्यान हो। सबैभन्दा पहिले त यो इन्द्रियहरूलाई बन्द गर, केही बेरको लागि आँखा बन्द गर, कान बन्द गर, विषय सुख भोगतिर नभाग, आफ्नो लागि समय निकाल, बस केही बेर चुप लागेर बस, इन्द्रियहरूलाई ध्यान नदेऊ, आफूभित्र ध्यान देऊ। आफूभित्र ध्यान दिँदा दिँदै दुवै आँखाको बीचमा बन्द आँखाले हेर्दा हेर्दै हाम्रो जीवनको चेतना तलका इन्द्रियहरूबाट, तलका चक्रहरूबाट मुक्त भएर माथिका चक्रहरूतिर जान थाल्छ। जीवन चेतना उकालो लाग्न थाल्छ, ओह्रालो लाग्नबाट बच्छ। यसैलाई ध्यान भनिन्छ र ध्यानले इन्द्रियलाई वशमा गर्न सकिन्छ। त्यही भएर भगवान भन्नुहुन्छ सबैभन्दा पहिले ध्यानमा लाग, इन्द्रियलाई वशमा गर। ध्यानपछि महर्षि पतञ्जलिको सूत्रमा यहाँले पढ्नुभयो होला, सातौं ध्यान हो, आठौं समाधि हो। दोस्रो भगवान भन्नुहुन्छ कि त्यसपछि कामरूपी शत्रुको नाश गर। कामरूपी शत्रुको यसरी नाश गर्न सकिँदैन। सबैभन्दा पहिले आफ्नो इन्द्रियलाई, शरीरलाई वशमा ल्याउँ, आफू मालिक बनौँ, इन्द्रियलाई मालिक बनाउनबाट रोकौं, सानो सानो काममा संयम प्रयोग गरौँ। बोल्दा के बोल्ने, सोच्दा के सोच्ने, कस्तो किसिमको भावना गर्ने, अलिकति यम नियमलाई ख्याल गरौँ, के गर्न हुने हो, के गर्न नहुने हो। आसन शुद्धि, शरीर शुद्धि, स्थान शुद्धि, यी कुराहरूतिर ध्यान दिने बित्तिकै बिल्कुल इन्द्रिय आफ्नो वशमा आउँछ। त्यसपछि भगवान भन्नुहुन्छ अब बल्ल प्रमुख शत्रुसँग तिमी लड्न सक्छौ। अहिले त तिम्रो ऊर्जा नै भागेको छ, तिम्रा सेनाहरू नै आफ्नो ठाउँमा छैन, तितर बितर छन्, तिमी त सेनापति भएकै छैनौ। इन्द्रियलाई वशमा राख्ने बित्तिकै, जीवनमा संयम अपनाउने बित्तिकै, जुनलाई महर्षि पतञ्जलिले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा भन्नुहुन्छ, यो पाँचवटा प्रक्रिया जीवनमा आउने बित्तिकै बल्ल म पूर्ण सेनापति हुन्छु। मेरा छरिएर रहेका दलबलहरू, शस्त्र अस्त्रहरू मेरो हातमा आउँछन्। यी मेरा सम्पत्तिहरू हुन् उनीहरू। मेरो सम्पत्ति मेरो हातमा आएपछि बल्ल म मालिक बन्छु। अब बल्ल म ठुलो शत्रुसँग लड्न सक्छु। काम रूपी शत्रु धेरै ठुलो छ, दुर्जय छ यो, सितिमिति यसलाई नाश गर्न सकिँदैन। त्यसपछि अब मैले के गर्ने? बाँकी रहेका चारवटा चक्रहरूमा तलका तीनटा चक्र बाहेक अनाहत, विशुद्धि, आज्ञा र सहस्रार, यी चारवटा चक्रमा ध्यान दिएर कामनालाई दग्ध पार्ने, कामनालाई जलाउने। महर्षि पतञ्जलिको भाषामा पहिले हामी सुरु गर्छौं ध्यानपछि सम्प्रज्ञात समाधि। सम्प्रज्ञात समाधिका चारवटा चरणहरू हुन्छन्, सवितर्क, सविचार, सानन्द र सस्मिता। यो चारवटा अलग अलग समाधिका अनुभव पछि बिस्तारै कामलाई सकल रूपमा, यो जुन प्रमुख बैरी छ, प्रमुख बैरीलाई निर्मूल पार्ने बाटोमा हामी लाग्न सक्छौं। भगवानले यो पुरै अध्याय 3 अर्जुनलाई बताइसकेपछि अन्तमा सबैभन्दा प्रमुख सूत्र बताउँदै हुनुहुन्छ। त्यसकारणले यसमा एकदमै ध्यान दिनुपर्ने जरुरी छ। समाधिका जुन चारवटा तल छन् सविकल्प समाधिका, यो चारवटा तलमा आफूलाई लैजानुपर्छ। यहाँ लैजाने बित्तिकै अब कामलाई जुन प्रमुख बैरी छ, प्रमुख दुश्मन छ, त्यसलाई हामीले चारैतिरबाट आक्रमण गर्न थाल्छौँ। अब काम कहीँ पनि भाग्न पाउँदैन, च्याप्प मेरो पकडमा काम आउँछ र त्यो कामलाई सदाको लागि म राममा रूपान्तरण गर्न सक्छु। अन्तिम दुश्मनलाई पनि मार्नु छैन। अध्यात्ममा मार्ने मर्ने कुरै हुँदैन, हत्याको कुरै छैन। र भगवान कृष्णले भन्न खोज्नुभएको कि तिमी यसलाई रूपान्तरण गर। कामलाई जब रूपान्तरण गर्छौँ हामी, त्यो नै प्रेम, त्यो नै करुणा बनेर आउँछ।
जति बराबरको प्रेम छ त्यति काम हुँदैन जीवनमा, त्यति कामना शेष रहँदैन। जति करुणा छ त्यति क्रोध शेष रहँदैन। यसरी रूपान्तरण गर्ने, सबैभन्दा पहिले इन्द्रियलाई वशमा राख्ने र इन्द्रियलाई वशमा राखिसकेपछि अब अन्तिम शस्त्र प्रहार गर्ने। मलाई याद आउँछ महाभारतको एउटा कथा, संक्षिप्तमा म बताउँ, यहाँले सुन्नुभयो होला कि गुरु शुक्राचार्यले श्राप दिएको कारणले ययाति, राजा ययाति वृद्ध देखिनुभयो, साह्रै बुढो देखिनुभयो। त्यसपछि राजा ययातिले क्षमा माग्नुभयो। क्षमा मागेपछि शुक्राचार्यले भन्नुभयो कि तिम्रा त धेरै पुत्रहरू छन्, ती धेरै पुत्रमध्ये कुनै एउटा छोराले चाहिँ जीवन दान दिएछन्, तिम्रो उनको जवानी तिमीलाई दान दिए भने तिमी जवान हुन सक्छौ। राजा ययातिले आफ्नो जेठो छोरालाई सोधे, बाबु तँलाई मैले जन्माएँ हुर्काएँ, के तैँले मलाई अलिकति उमेर दिन्छस्, जवानी दिन्छस्? छोराले भन्यो, बुवा मैले त केही गर्न पाएको छैन, तपाईँ त यसै बुढो हुन आँटिसक्नुभयो भने तपाईँ गए नै ठिक हुन्छ, तपाईँ मलाई किन पर्खिनुहुन्छ? यसै गरी विभिन्न छोराहरूलाई सोध्दै गए। अन्तिम छोरो पुरुले भने, बुवा हौ म दिन्छु, मेरो उमेर दिन्छु, मेरो जवानी हजुरलाई दिन्छु। किन दिन्छु भने हजुरको उमेरमा त यो जीवन काम लागेन, अझै पनि बाँच्न मन लाग्यो, अझै पनि बुढेसकालले सतायो भन्ने लाग्यो भने म पनि बाँचेर के हुँदो रहेछ र, यसै पनि कामना भरिदो रहन्छ, मैले हजुरलाई दिएँ भनेर पुरुले ययातिलाई दिए। र ययातिले कथाले भन्छ कि लामो समयसम्म बाँचे र अन्तमा बल्ल उनले थाहा पाए कि कामनाले केही पनि गर्दो रहेछ। यसरी यो जुन कामरूपी शत्रु छ यसलाई चिनेर बिस्तारै बसमा ल्याउनुपर्छ र बसमा ल्याउने प्रक्रिया नै यही हो, बसमा ल्याउने तरिका नै यही हो। पहिले इन्द्रियको संयम ध्यानबाट, त्यसपछि कामनाको बिउलाई बिस्तारै बिस्तारै जलाउनुपर्छ समाधिबाट। समाधिका चारवटा चरण मैले यहाँलाई बताएँ। जीवन विज्ञानका कार्यक्रमहरूले पहिले हामीलाई इन्द्रिय संयमको लागि ध्यान सिकाउँछन्, त्यसपछि समाधिमा गएर ब्रह्मानन्दमा चुर्लुम्म डुब्न सिकाउँछन्। भगवान कृष्णले गीतामा जुन उपदेश दिँदै हुनुहुन्छ त्यसलाई हामी व्यवहारिक तरिकाले, कार्यक्रमबद्ध तरिकाले, सहज, सुलभ र सार्थक तरिकाले प्रयोग गरेर जीवनमा यसको फाइदा लिन्छौँ। भगवान कृष्णको विज्ञानलाई हामी दैनिक जीवनमा प्रयोग गर्न सिक्छौँ।